भगवानको लीला अचम्मको छ। कसैसँग अथाह छ कोही यति धेरै कंगाल, न गाँस न बास न बस्ने ठाउँ, जोसँग छ त केवल नाङ्गो शरीर।
हजुरबाउसम्म मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने।
विराज भट्ट हाम्रो माझमा उपस्थित भइदिनु भएको छ। दुवै हात माथि जोडेर ताली बजाइदिनुहोस्। सबैजनाको देखिनुपर्छ। ओके।
ईश्वरले नै ठगेका मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको पाप अब म पखाल्छु।
नमस्ते सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त हापुरे व्यापारिक तथा पर्यटक महोत्सव 2076मा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार। मेरो नाम चाहिँ बलवीर नेपाली र मलाई केही आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न अवसर दिनुभएकोमा यो आयोजक टिम अनि हाम्रो A1 टेलिभिजनबाट अमृतमान सर, त्यसै गरी हाम्रो जग्गु भण्डारी सर अहिले सञ्चालक हुनुहुन्छ, त्यसै गरी साइनिङ नेपालबाट प्रेमराज सर, उहाँले चाहिँ यो अवसर जुटाइदिनु भएको थियो। आज अन्तिम दिन पनि हो। सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ सम्झिरहेको छु र आज मलाई एकदमै मनपर्ने मेरो डाइहार्ड फ्यान विराज भट्ट आउँदै हुनुहुन्छ। सुरुमा मैले साङ्लो फिल्मबाट चाहिँ डायलग भनेको थिएँ र उहाँको सम्मान स्वरूप एउटा डायलग अनि चर्चित हास्य टेली श्रृङ्खला जुन सकिएको नि पाँडेको पनि गर्नेछु र विराज भट्टको छोटो एकदम सुनाउनेछु र सबैले हेर्नुहोला, कोही पनि नजानुहोला। विराज भट्टको बेजोड प्रस्तुति रहनेछ र म सुरुमा विराज भट्टकै आदरणीय दाई, एकदमै मेरो डायहर्ड फ्यान विराज भट्टको छोटो डायलग सुनाउँछु। यो चाहिँ अमर प्रीतिबाट, त्यसपछि अग्निज्वालाको पनि सुनाउला।
ए हावाहरूमा हुँदाखेरि रावणको लागि राम र त जस्तो कंसहरूलाई नष्ट गर्नको लागि कलियुगमा जन्मिएको कृष्ण हो म, कृष्ण।
यो चाहिँ अमर प्रीतिको छोटो डायलग। अब अग्निज्वाला पुरानो फिल्म विराज दाईको,
हजुरबाउसम्म मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, तँलाई संस्कार सिकाएकी तेरी आमाले।
यो चाहिँ छोटो, खास प्र्याक्टिस पनि थिएन। अब चर्चित हास्य टेली श्रृङ्खला सकिएको नि, पहिले चाहिँ भद्रगोल थियो, अहिले चाहिँ भद्रगोलको टिमहरू चाहिँ सकिएको निमा आउनुभएको छ। आदरणीय दाई अर्जुन घिमिरे पाँडेजीलाई सम्मान गर्दै म छोटो सुनाउन चाहन्छु।
मेरी आमैनी साह्रै गाह्रो भएको छ आज। सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैलाई चाहिँ नमस्कार है त। आज यो जाडोले साह्रै छाती दुखेको छ, दम पनि बढिरहेको छ। भिजिट नेपाल 2020 के के भन्छ होइन, त्यसमा अब सबैजना दाङ त एकदमै विश्वको ठुलो त्रिशूल भएको ठाउँ पनि हो। अब खासमा कुरो के पनि छैन। आज नायक विराज भट्ट आउने भएको कारणले गर्दाखेरि आमा बुवा दाजुभाइ दिदीबहिनी धेरै आउनु भएको छ। नेपाली कलाकार नेपाली चलचित्रलाई धेरै माया गर्नुपर्छ, हो कि होइन? अब स्वर त साह्रै गाह्रो भइरहेछ, अलिकति चिसोले गर्दा आज पानी पनि पर्यो होइन। अब पानीले तपाईँहरूको लागि छोटो एउटा गीत गाउँछ है त। यो चाहिँ मेरो बिहानै बिहानैको रियाज हो होइन। अब गीत गाउँछु होइन त। गीत कस्तो छ भन्दाखेरि, असारे महिनामा पानी पर्यो झरर, मरियो पाणेको यो संसारमा को छ र, घुम्न मन लागेको छ काठमाडौँ सहर। यो चाहिँ मेरो गाउने स्टाइल हो है त। अब अरू साथीहरूलाई पनि पालो दिन्छ, म बिदा भए लम्पसार सुतेरै है त।
जोरदार तालीले स्वागत गरौँ नायक विराज भट्ट हाम्रो माझमा उपस्थित भइदिनु भएको छ। दुवै हात माथि जोडेर ताली बजाइदिनुहोस्। खै त यो तालीले पुगेन विराज भट्टको लागि।
भगवानको लीला अचम्मको छ। कसैसँग अथाह छ कोही यति धेरै कंगाल।
न गाँस न बास न बस्ने ठाउँ, जोसँग छ त केवल नाङ्गो शरीर, जसलाई समाजले पागल र भिखारी भन्ने गर्छन्। मलाई लाग्छ योभन्दा ठुलो भिखारी त तिमीहरू हो। ईश्वरले नै ठगेका मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्नेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। यहाँ हाम्रो महिलाहरू धेरै हुनुहुन्छ, दिदीबहिनीहरू है, उहाँहरूको लागि चाहिँ म एउटा मेरो त्यही सिनेमाको एउटा महिलाको विषयमा पनि छ एउटा डायलग, त्यो पनि सुनाइहालौँ। त्यसपछि अन्य चलचित्रको डायलग पनि सुनाउँछु म। जुन समाजमा नारीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ, र जुन समाजमा नारीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ। र यस्तो नर्क समानको विनाश हुनु जरुरी छ।
ओके,
खलनायक सिनेमा मनपर्छ? अर्काको गर्लफ्रेन्डलाई, अर्काको बुढीलाई जबरजस्ती भगाएर लगेको फिल्म मनपर्छ है? मैले त जबरजस्ती लैजान्छु नि, होइन? होइन, अझ बिहे गर्न लागेको मण्डपबाटै भगाएर लैजाने। ल, खलनायक सिनेमाको रोशनी, म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई यति धेरै माया गर्छु, म तिम्रो लागि आफ्नो ज्यान पनि दिन सक्छु र परिआयो भने कसैको ज्यान पनि लिन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिन्छु। अर्का लोग्ने मारिदिएपछि राम्रो भयो नि त।
चस्मा खोल्ने? ए कहाँ थियो चस्मा खोल्ने त फेरि यहाँ पर्छ, यहाँ के के पर्ने हो फेरि?
केही पर्दैन, केही पर्दैन।
चस्मा खोल्ने। ओके,
चस्मा खोल्ने बेला पनि भइसक्यो, अँध्यारो भइसक्यो।
चस्मा कालो छ, अब अँधेरो देख्ने बेला भइसक्यो। के छ, नाच्ने हो अब? दाइको नाच हेर्ने हो? हो भन्नेले हात माथि उठाएर ताली बजाउँछन्। तेरा बाजे दाइको नाचको लागि एउटा अनुरोध गरेँ मैले, कृपया स्टेज चाहिँ अलिकति यतापट्टि पनि भरिनु भएको छ, एकदमै स्टेज खाली गरिदिनुहोस्, यतापट्टि पनि पुरै सबैजना उता गइदिनु होला। र हाम्रो साथीहरू हुनुहुन्छ, खिच्नेले पनि अलिकति मिलाएर खिचिदिनु होला। म विराज दाई भन्छु, तपाईँहरू हाई हाई भन्नु होला है। विराज दाई, विराज दाई, वाउ,
आमै मर्न लागिसक्यो।
गीत पनि गाउनुपर्छ, धेरै हाँसो भयो होइन, सकिँदैन यो हाँसो, दिनभरि पनि सकिँदैन। यति बेला यो माइक्रोफोन हस्तान्तरण गरेँ है त।
धेरै धेरै धन्यवाद।
फेरि एकदमै सरी। यति बेला भने वाद्यवादकतर्फ हार्मोनियममा हुनुहुन्छ बच्चु कैलाश ज्यू, उहाँलाई एकदमै आभार प्रकट गर्न चाहे, सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मादलमा हुनुहुन्छ अमरनाथ, त्यसै गरी उहाँलाई पनि धेरै धेरै, पियानोमा हुनुहुन्छ खगेन्द्र पुन, त्यसै गरी बाँसुरीमा हुनुहुन्छ चुडामणि पिक, त्यसै गरी हाम्रो लोकदोहोरी गायिका हुनुहुन्छ लक्ष्मी कार्की, त्यसै गरी सुमन साई, उहाँहरूलाई पनि सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जय होस्।
धेरै धेरै धन्यवाद भीम पौडेलज्यू र आयोजकज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। बबई मगर एकता क्लब अध्यक्षज्यू लगायत सम्पूर्ण आयोजकज्यूहरू, विशेष गरी याम पुन अनि हाम्रो रोहन पुनज्यूलाई धेरै धेरै धन्यवाद। र हाम्रो दाङमा आजका अतिथि कलाकार मेरो अत्यन्तै रेस्पेक्टेड आदरणीय दाई, नेपाली चलचित्र जगतका एकजना होनहार व्यक्तित्व, राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय हिरो हाम्रो विराज भट्ट दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा सम्पूर्ण अतिथिज्यूहरू हुनुहुन्छ, सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा सम्बोधन व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादकज्यूहरू, कलाकारज्यूहरू सबैलाई म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु। पत्रकारज्यूहरू र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। नमस्ते हापुडे, अलि हल्ला चाहिन्छ।
हात माथि नै उठेको छैन कसैको पनि।